आउँदै गरेको नववर्ष 2026 तथा सारा संसारका मुक्तिदाता प्रभु येशू ख्रीष्टको जन्मदिनको अवसरमा हाम्रा सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवा, यो वर्ष तपाईको लागि आशिषमय वर्ष हुन सकोस्। आउँदै गरेको वर्ष र तपाईहरूको परिवारमा, तपाईहरूको व्यक्तिगत जीवनमा परमेश्वरले अनुग्रह गरून्, आशिष गरून् र साथै यो वर्ष तपाईको लागि उन्नतिको वर्ष, आशिषको वर्ष हुन सकोस् भन्दै हार्दिक शुभकामना व्यक्त गर्दछु। आज तपाईको बीचमा मुख्य कुरा चाहिँ क्यारोललाई मैले महत्त्व दिएको छु। आउनुहोस्, यशायाको पुस्तक 7 अध्याय त्यसको 14 पद सबैले बाइबल खोल्नेछौँ।
यसकारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन्
एउटा कन्याले गर्भधारण गर्नेछिन्,
र तिनले एउटा पुत्र जन्माउनेछिन्
तिनले एउटा पुत्र जन्माउनेछिन्,
र उहाँको नाउँ इमानुएल राखिनेछ।
उहाँको नाउँ इमानुएल अथवा परमेश्वर ब्रह्माण्डको मालिक चाहिँ हाम्रो बीचमा आउनुहुनेछ। हालेलुया। हो, मानवीय शरीरमा मानवको बीचमा आउनुहुनेछ ब्रह्माण्डको मालिक भनेर। यहाँ चाहिँ येशू ख्रीष्ट जन्मिनु भएको छैन। येशू ख्रीष्ट जन्मिनुभन्दा हजारौं वर्ष पहिला भविष्यवक्ताद्वारा परमेश्वर बोल्नुभयो, एउटा पुत्र कन्याले जन्माउनेछ र त्यो पुत्र चाहिँ इमानुएल नाम राख्नु अथवा येशू। येशू नामको अर्थ हो उद्धारकर्ता, मुक्तिदाता। हालेलुया। मानिसहरूलाई पापबाट बचाउने वाला। अनि यो येशू उद्धारकर्ता जन्मेको दिन हो। अनि यो सामान्य जन्मदिनको रूपमा हामी नलिउँ। हामी एउटा व्यक्तिको जन्मदिन आयो भने भव्यसँग मनाउँछौँ। हजारौं वर्ष पहिला भविष्यवाणी भएको छ, येशू ख्रीष्ट सारा मानिसहरूले पाप गरेको छ र उद्धारकर्ताको खोजीमा मानिस छ। साँडे र बोकाको बलिदान चढाउँदा चढाउँदा मानिस थाकिसकेको छ। अनि साँडे र बोकाको बलिदान चढाउँछ। अनि यो साँडे र बोकाको बलिदान चढाउँदा मानिसले यो प्रमाणित गर्छ कि म पापी हुँ। जुन व्यक्तिले आज बलिदान गर्छ नि, साँडे र बोकाको बलिदान गर्छ नि, उसले यो कुरालाई प्रमाणित गरेको छ कि साँच्चै म पापी हुँ। यदि पापी नभइदिएको भए उसलाई बलिदान चढाउन किन आवश्यक पर्थ्यो? पापी हो। अनि बाइबलले भन्दछ, हिब्रूको पुस्तक 10:4 पदले भन्दछ, साँडे र बोकाको रगतले मानिसको पाप क्षमा हुन असम्भव छ। अब कसको पापले क्षमा, मानिसको पाप केले क्षमा हुन्छ त? मानिसले पाप गरेको छ भने उसकै रगत चाहिन्छ। उसले रगत बगाउनु पर्छ। आफ्नो निर्दोष बोकाको साँडेको रगत बगाएर पाप क्षमा हुन असम्भव छ। अब के गर्ने त? मानिस निराश थिए। ओ अब कसले हाम्रो लागि रगत बगाउने? यदि हामीले रगत बगाउन लाग्यो भने हाम्रो परिवार कोही पनि रहँदैन। को हाम्रो लागि मरिदिने? को हाम्रो लागि बलिदान हुने? को? सबै मानिसहरू निराश थिए। बोका र अनि साँडे र बोकाको बलिदान गर्दा गर्दा थाकिसकेका थिए। र 400 वर्षको पछि मलाकीदेखि मती पछि नयाँ करारमा आउँदै गर्दा गोठालाहरू निराश भएर बसेका छन्। सायद हुनसक्छ उनको गोठमा जति पनि भेडा बाख्राहरू थिए ती कटिङ गर्दा गर्दा बलिदान गर्दा थाकिसकेको थियो होला। सारा मानिस निराश छन्। र बाइबलमा हामी पाउँछौँ, सिमोनलाई हेर्छौँ भने सारा इजरायलको सान्त्वनाको कामना गरेर बसेका छन्। शान्ति छैन इजरायलमा, गुड न्युज सुनिँदैन, आओ गलत न्युज सुनिएको छ, कुनै पनि गुड न्युज छैन। सारा मानिस उद्धारकर्ताको प्रतीक्षामा छन्। भविष्यवाणी भएको छ हजारौं वर्ष पहिला, तिमीहरूको पाप क्षमा गर्ने एउटा उद्धारकर्ता आउनेछ, कन्या मरियमको कोखमा आउनेछ, हो आउनेछ। तर को हो त्यो? को कन्या हो त्यो भाग्यमानी कन्या? को हो त? कसको कोखमा आउने? अनि मानिसहरू प्रतीक्षा गरिरहेका थिए, प्रतीक्षा गरिरहेका थिए। चिन्ह चाहिँ पहिले दिएको थियो, कन्या कोखबाट उहाँ जन्मिनुहुनेछ, उहाँको नाम येशू राखिनेछ। हालेलुया। उहाँ जन्मिनु भएको छैन, तर नाम पहिले तोकिसकेको छ। उहाँको जन्मको बारेमा पहिले तोकिसकेको छ हजारौं वर्ष पहिला। अब त्यो समय हजारौं वर्ष बोलेको पहिला बोलेको भविष्यवाणी पुरा हुने समय आयो। त्यो समय के हो त? आउनुहोस् हामी लुकाको पुस्तक 1 अध्याय त्यसको 30 र 31 पदलाई पाठ गरौँ।
स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम,
नडराऊ मरियम,
किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ।
तिमीले परमेश्वरबाट निगाह अथवा कृपा पाएकी छौ।
अब हेर, तिमीले गर्भधारण गर्नेछौ
तिमीले गर्भधारण गर्ने समय आएको छ। त्यो स्त्री, त्यो कन्या भनेको तिमी हो।
र एउटा छोरो जन्माउनेछौ
तिमीले एउटा छोरा जन्माउनेछौ,
र तिमीले उहाँको नाउँ येशू राख्नेछौ।
तिमीले उहाँको नाउँ येशू राख्नेछौ। हालेलुया। समय आयो, हजारौं वर्ष पहिला बोलेको भविष्यवाणी पुर्याउने समय आयो। र नयाँ करारमा आउँदै गर्दा, ओ नडराऊ मरियम, नडराऊ, तिमी माथि परमेश्वरको निगाह भएको छ, तिमी माथि परमेश्वरको निगाह भएको छ, तिमी नै त्यो कन्या हो। धेरै मानिसले को कन्या होला त प्रतीक्षा गरिरहेका थिए, को कन्या होला त, को कन्याबाट उद्धारकर्ताको जन्म होला, किनकि प्रतीक्षा गरिरहेका थिए सबै।
तर कन्या चाहिँ मरियम थिइन्। लुका 1:39 देखि 43 लाई पनि हामी पाठ गर्नेछौँ।
ती दिनमा मरियम आतुरीसँग
येशू गर्भमा कोखमा हुनुहुन्छ मरियमको, अनि मरियम चाहिँ आतुरीसँग के गर्छिन्?
पहाडतर्फ यहूदाको एउटा गाउँमा गइन्
यहाँनिर कोट गर्नुहोस्, आतुरीसँग भन्नुहोस् त, आतुरीसँग। हतार छ मरियमलाई, आतुरी छ। आतुरीसँग मरियम चाहिँ कहाँ लागिन्? पहाडतर्फ लागिन्।
र जकरियाको घरमा पसेर
जकरियाको एउटा त्यो गाउँमा गएर एउटा जकरिया घरमा पसिन्,
एलिशिबालाई अभिवादन गरिन्।
एलिशिबालाई अभिवादन गरिन्। यति नै एकचोटि हामी हेर्नेछौँ। हालेलुया, हालेलुया। सबभन्दा कोट गर्नुहोस्, आतुरीसँग भन्नुहोस्, आतुरीसँग। मरियमलाई यो शुभ सन्देश दिन आतुरी छ। येशू के जन्मिनु भएको छैन, क्यारोलको सुरुवात भइसक्यो। ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस्। म तपाईँलाई नयाँ खुलासा के गर्दैछु, येशू के जन्मिनु भएको छैन, तर क्यारोलको सुरुवात पहिले भइसक्यो। येशू गर्भमा हुनुहुन्छ, कोखमा हुनुहुन्छ, तर येशूलाई लिएर एलिशिबाको घरमा क्यारोल गर्न आतुरीसँग गइन्। हालेलुया। क्यारोल के हो? येशूलाई लिएर जाने, सन्देश लिएर जाने, येशूको बारेमा सन्देश लिएर जाने माध्यम हो। हालेलुया। येशू जन्मिनु भएको छैन, येशू जन्मिनु बाँकी छ, पेटमा हुनुहुन्छ। शुभ सन्देश दिन मरियमलाई हतार छ, आतुरीसँग एलिशिबाको घरमा गइन्। हालेलुया। यो के हो? यसलाई भन्छ क्यारोल। क्यारोलको सुरुवात जन्मिनुभन्दा पहिलेबाट भइसक्यो। म जब लक्ष्मीको घरमा प्रचार गर्न जाँदै थिएँ, मलाई परमेश्वरसँग मैले प्रार्थना गरेँ, वचन हेर्दै थिएँ के बोल्ने, परमेश्वर मसँग बोल्नुभयो, यो क्यारोलको विषयमा बोल। अनि मलाई परमेश्वरले त्यति बेला बस्दा बस्दै वचन दिनुभयो। क्यारोलको बारेमा हामी धेरै चर्चा गरेको सुन्दैनौँ, तर क्यारोलको सुरुवात चाहिँ मरियमद्वारा नै भइसकेको छ। येशू जन्मिनु भएको छ। यो क्यारोल भनेको के हो त? क्यारोल भनेको शुभ सन्देश बताउने दिन हो, येशूको बारेमा बताउने कुरा हो। मरियमलाई आतुरी भएको छ, कसलाई बताऊ, कसलाई बताऊ। लो मुक्तिदाता जो हजारौं वर्ष पहिला भविष्यवाणी भएको थियो, सारा मानिस जातिको उद्धारकर्ता, उद्धारकर्ता मेरो कोखभित्र हुनुहुन्छ। वाह, हालेलुया। कति गर्वको कुरा, कति गर्वको कुरा। तपाईँ आमा हुनुहुन्छ, तपाईँको छोराछोरीले गर्वको काम गर्छ भने तपाईँले भन्नुहुन्छ मेरो हो। मरियमले यो भनेको हुनुपर्छ, जब यसले अगमवक्ताबाट बोलिएको कुरा थियो कि एउटा कन्या गर्भधारण गर्नेछ, त्यो कन्या त म पो रहेछु। हालेलुया। अनि राजाका राजा, प्रभुका प्रभु, उद्धारकर्तालाई मैले जन्म कोखमा राखेको छु। म कति गर्व, धन्यवाद। जो उद्धारकर्तालाई भेट्नको लागि गाह्रो पर्छ, त्यो उद्धारकर्ता पेटभित्र मैले जन्म दिएको छु। म कति कसलाई बताऊ, कसलाई बताऊ, कसलाई बताऊ। जुन उद्धारकर्ताले एउटा बिमारलाई छुने बित्तिकै निको हुन्छ, जुन उद्धारकर्ताले मानिसहरू अन्धो भएका निको पार्नुहुन्छ, जुन उद्धारकर्तासँग मृत्युमा परेका मानिसहरू जीवित हुन्छन्, जुन उद्धारकर्तासँग जीवन छ, त्यो उद्धारकर्ता मरियमको कोखभित्र जन्मिनु भएको छ। हालेलुया। यति ठुलो कुरा, रमाइलो कुरा होइन यो। क्यारोल के हो त? रमाइलो कुरा हो। क्रिसमस के हो त? उत्सवको कुरा हो। हालेलुया। मरियम गर्भ भने आतुरी लाग्यो, कसलाई बताऊ मेरो पेटभित्र औ असल फल हुनुहुन्छ। कतिले छोरा जन्मे कि छोरी जन्मे पहिले हेर्न लगाउनुहुन्छ, तर यहाँनिर त छोरा केही हेर्नु परेन, पहिल्यै सन्देश आयो, मरियम तभित्र छोरी होइन छोरा हुनुहुन्छ, यो पनि राजाका राजा हुनुहुन्छ। हालेलुया। सारा मानव जातिको पापलाई उठाएर जन्मिनु भएको। मरियमले अब के गरिन् त? यो कुरा दिनेमा सन्तुष्ट भएन, यो कुरा बताउनु पर्छ। येशू जन्मिनु भएको छैन, तर येशू जन्मिएपछि त्यो कुरा पछिको कुरा हो, तर म शान्त रहदिनँ, मलाई आतुरीसँग पहाडतिर दौडिन तयार भएन र बताइन् एलिशिबालाई, अभिवादन गरिन्, येशूलाई लिएर क्यारेलमा जानुहोस्। क्यारेलमा जाने कसै खाली होइन। आज क्यारेल चाहिँ संसारिकपनमा गइरहेको छ। क्यारेल चाहिँ येशू जानुपर्छ क्यारेलमा। मरियम क्यारेल गर्न एक्लै गएनन् एलिशिबाको घरमा, क्यारेल गर्नको लागि पेटमा येशूलाई लिएर गइन्। हालेलुया। जब तपाईँ घरमा क्यारेल आउँछ, तपाईँको घरमा क्यारेलले पैतला राख्छ, अनि येशूको उपस्थिति त्यो क्यारेलमा हुनुपर्छ। असल क्यारेल त्यो हो।
क्यारोल त नाच्नुमा मात्रै सीमित छ, येशूको उपस्थिति छैन। खाना मात्रै सीमित छ, येशूको उपस्थिति छैन। जब येशू त्यो एलिशिबाको घरमा जानुभयो, यो मरियमको कोखबाट, याद गर्नुहोस्, एलिशिबाको पेटभित्रको बच्चा उफ्रियो। हालेलुया, बच्चा उफ्रियो। यूहन्नाको आत्माको बप्तिस्मा भयो। क्यारोल त्यो। जब येशू ख्रीष्टलाई तपाईँ क्यारोलले लिएर जान्छ तपाईँ घरमा, तपाईँ घरमा येशूको आनन्द आउँदछ। क्यारोल मार्फत तपाईँ घरमा येशूको आनन्द छाउँछ। क्यारोल आइरहेको छ, के गर्ने? आनन्दै छैन त्यो घरमा। क्यारोल आइरहेको छ, एकदम निराश छ, के खुवाउने होला आज क्यारोललाई, के गर्ने, निराश छ। जब क्यारोल आउँछ तपाईँको घरमा, येशू तपाईँको घरमा आउनुपर्छ र तपाईँको घरमा आनन्द छुट्याउनुपर्छ, भित्रदेखिको आनन्द। हालेलुया। यो चाहिँ क्यारोल हो। मरियम एक्लै क्यारोल गर्न गएनन्, येशू सँगसँगै लगेर गए। तपाईँको घरमा क्यारोल आयो भने येशू तपाईँको घरमा आउनुपर्छ र येशूको आनन्द तपाईँको घरमा भरिपूर्ण हुनुपर्छ। हालेलुया, हालेलुया। जब याद गर्नुहोस्, अब दोस्रो तेस्रो कुरा तपाईँलाई बताउँछु, क्यारोल के हो? क्यारोल भनेको केवल नाच्नु मात्र होइन, क्यारोल भनेको वर्सिप गर्नु। तपाईँले हेर्नुभयो भने कहाँनिर, यहाँनिर तपाईँले पाउनुहुन्छ 46 पददेखि 1:46 देखि 47 मा हामी पाठ गर्नेछौँ। जब एलिशिबाको घरमा मरियम गइन्, उनले के गरिन् त? उनले क्यारोल गरिन्। क्यारोल कसरी गरिन् त? क्यारोल गर्नको लागि मरियमको स्तुति गान लेखेको छ, तपाईँले पढ्न सक्नुहुन्छ लुका 1:46-47।
अनि मरियमले भनिन्,
म एलिशिबाको घरमा गएपछि मरियमले के गरिन्?
मेरो प्राणले परमप्रभुको गुणगान गर्दछ
मेरो प्राणले परमप्रभु गुणगान गर्दछ।
र मेरो आत्मा मेरा मुक्तिदाता परमेश्वरमा रमाहट गर्दछ, किनकि उहाँले आफ्नी दासीको दीनतामा कृपा दृष्टि गर्नुभएको छ। हेर, अब उपरान्त सबै पुस्ताले मलाई धन्य कि भन्नेछन्।
सबै पुस्ताले मलाई धन्य कि भन्नेछन्। हालेलुया। क्यारोल के हो? क्यारोल भनेको वर्सिप हो। जब तपाईँ क्यारोल गर्न जानुहुन्छ कसैको घरमा, क्यारोल गर्नको लागि पहिलो सबभन्दा वर्सिप हुन जरुरी छ। नाच पछिको कुरा हो, खानपिन पछिको कुरा हो, वर्सिप जरुरी छ। मरियमले वर्सिप गरे। हालेलुया। जब वर्सिप गर्नुहुन्छ प्रभु येशू त्यहाँ उपस्थित हुनुहुन्छ र त्यो घरमा पुरै आनन्दले कार्य गर्दछ। हालेलुया। मैले भने क्यारोल तपाईँको उत्सव मनाउने रमाइलो गर्ने कुरा, किनकि मुक्तिदाताको जन्म भएको छ। र रमाइलो गर्दै गर्दा संसारिक तरिकाले नजाऊ, प्रभुमा भएर वर्सिप गर्दै क्यारोल गर्यौँ भने त्यसले आशिषित गराउँदछ हामीलाई। आमेन। र यो क्यारोलको कुरा चाहिँ यहाँ मात्रै सीमित हुँदैन। लुकाको पुस्तक 2:10 देखि 16 पाठ गरेर आजको वचनलाई म अन्त्य गर्न चाहन्छु।
तब स्वर्गदूतले तिनीहरूलाई भने,
तब स्वर्गदूतले पनि यहाँनिर भन्दै क्यारोल गर्दैछन्, क्यारोल गर्दैछन्। बताउने कुरा चाहिँ क्यारोल हो। येशूको शुभ सन्देश मानिसहरूलाई बताउने कुरा क्यारोल हो। र स्वर्गदूतले यहाँनिर भन्दैछन्,
नडराऊ, किनभने हेर,
स्वर्गदूतले क्यारोल गर्दैछन्, नडराऊ, हेर,
म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु
म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु।
जो सबै मानिसहरूका निम्ति हुनेछ।
यो एउटा जातिको लागि होइन, एउटा भाषाको लागि होइन, सबै मानिस जातिको लागि यो शुभ सन्देश हो।
आज दाउदको सहरमा तिमीहरूका निम्ति
आज दाउदको सहरमा तिमीहरूका निम्ति
एकजना मुक्तिदाताको जन्म भएको छ,
एकजना मुक्तिदाता, मुक्तिदाता हजारौं छैन, एकजना हुनुहुन्छ, त्यो चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ।
जो ख्रीष्ट प्रभु हुनुहुन्छ।
येशू ख्रीष्ट हुनुहुन्छ।
तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ,
यहाँनिर पनि चिन्हको कुरा बोलिएको छ,
तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको
एउटा बालकलाई लुगाले बेरेको
र डुँडमा सुताइरहेको भेटाउनेछौ।
डुडमा सुताइरहेको भेटाउनेछौ।
तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा ठूलो दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति।
यहाँनिर पनि स्वर्गदूतहरूले क्यारोल गरिरहेका छन्। हालेलुया। बाइबल तपाईँ जब हेर्नुहुन्छ भने यहाँनिर पनि उनीहरूले प्रशंसा, वर्शिप, क्यारोल के हो? वर्शिप। हालेलुया। आराधना, स्तुति, जय जयकार, जन्मेको प्रभु येशूको जय जयकार गरेका छन्। यहाँनिर पनि क्यारोल गरिरहेका छन् स्वर्गदूतले, उत्सव मनाइरहेका छन् र सँगसँगै उनीहरूले बताइरहेका छन् शुभ सन्देश, येशू ख्रीष्ट तिमीहरूका लागि गाईको गोठमा जन्मिनु भएको छ। आज तपाईँहरू म क्यारोल गर्न जान्छौँ अनि तपाईँहरू मेरो क्यारोलमा पनि यो सन्देश हुनुपर्छ। हाम्रो समुदायलाई, हाम्रो छिमेकीहरूलाई जसले येशूको बारेमा सुन्नु भएको छैन, क्यारोलको काम हो क्यारिङ गर्ने। जस्तै क्यारिङ गर्छौँ हामी, क्यारिङ क्यारोल भनेको एकबाट अर्को, अर्कोबाट अर्को, अर्कोबाट अर्कोलाई येशूको जन्मको बारेमा बताउनु। येशू ख्रीष्ट मेरो लागि मात्रै होइन, येशू ख्रीष्ट तपाईँ र मेरो तपाईँको लागि पनि जन्मिनु भएको छ। र येशू ख्रीष्ट गाईको गोठमा होइन, आज भन्दा 2026 वर्ष पहिला उहाँ गाईको गोठमा जन्मिनु भएको थियो, तर आज तपाईँको हृदयमा, मेरो हृदयमा जन्मिन चाहनुहुन्छ। हालेलुया। तपाईँले मेरो हृदयभित्र उहाँ जन्मिन चाहनुहुन्छ। जतिले उहाँलाई आफ्नो हृदयभित्र बोलाउनुहुन्छ, आफ्नो मुक्तिदाता पनि स्वीकार गर्नुहुन्छ, येशू ख्रीष्ट तपाईँभित्र आउन चाहनुहुन्छ र तपाईँभित्र जन्मिन चाहनुहुन्छ। जब उहाँ तपाईँभित्र जन्मिनुहुन्छ, तपाईँ र म उहाँका सन्तान हुनेछौँ। परमेश्वरले आफ्नो सन्तान हुने अधिकार हामीलाई दिनुहुन्छ। हालेलुया। त्यस कारणले म आज तपाईँलाई भन्न चाहन्छु, क्यारोल के हो त? क्यारोल भनेको शुभ सन्देश सुनाउने एउटा माध्यम हो, ख्रीष्टको सन्देश सुनाउने एउटा माध्यम हो। अनि क्यारोल चाहिँ रमाहट हो, क्यारोल चाहिँ उत्सव हो, ख्रीष्टको जन्मको उत्सव मनाउने दिन हो र प्रभुमा रहेर हामी उत्सव मनाउनु पर्छ। हालेलुया। प्रभु तपाईँ सबैलाई आशिष दिउन्। जय मसीह।